अभिवादन, जय मसीह भन्दै आजको वचनमा म अगाडि बढ्न चाहन्छु। मसँग जोडिनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूलाई आजको अमूल्य परमेश्वरको वचनमा म स्वागत गर्न चाहन्छु। आज हामीले मत्तीको 21 अध्यायबाट आजको वचनको यात्रा हामी सुरु गर्नेछौँ। तपाईले म सँगसँगै निकाल्नुहुन म अनुरोध गर्दछु। माथि अन्जीरको बोट भनेर शीर्षकमा लेखिएको छ। 18 र 19 पद म तपाईहरुको निम्ति पढिदिनेछु। मत्ती 21 18 र 19 पद र 20 पदसम्म हामी पुग्नेछौँ। बिहान सहरतिर फर्कनु हुँदा उहाँ भोकाउनु भयो। बाटोको किनारमा उहाँले एउटा अन्जीरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो तर त्यसमा पात बाहेक अरू केही पनि पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्। र त्यो अन्जीरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जीरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? आमेन, आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलोस्। आज हामीले एउटा फरक धारको र धेरै ज्ञानवर्धक कुराहरू आज हामीले सिक्न जाँदैछौँ। यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई स्किप नगरिकन पुरा हेरिदिन हुनको निम्ति पनि अनुरोध गर्दछु। जब हामी पुरा हेर्दैनौँ तब हामीले केही पनि बुझ्दैनौँ। तपाईँहरूले पनि यसलाई बडो चासोका साथ सुनिदिन हुनको निम्ति पनि म अनुरोध गर्दछु। यो घटना कति बेला घटेको हो भन्ने पृष्ठभूमिमा म अगाडि बढ्न चाहन्छु। येशू प्रभुले 3.5 वर्षको सेवकाई सिद्ध्याएर स्वर्ग जानुभन्दा अगाडि अथवा येशू प्रभु कलवरीको क्रुसमा जानुभन्दा 5 दिन अगाडिको घटना हो यो। येशूको पवित्र हप्ता, येशूको विजयको प्रवेश, यरूशलेममा प्रवेश हो। आइतबारको दिन, पाम सन्डेको दिन उहाँ यरूशलेममा जानुभयो र अबको शुक्रबारको दिन उहाँ क्रुसमा मर्दै हुनुहुन्थ्यो। तर यो घटना सोमबारको दिन बिहान, आइतबार उहाँ गएर फर्कँदाखेरि, बिहान सहरतिर भनेर लेखेको छ, फर्कँदाखेरि घटेको घटना हो। अनि यो घटनाको विषयमा बाइबलका विद्वानहरूले भन्नुहुन्छ, यो अन्जीरको बोट भनेको चाहिँ इजरायल देशलाई सङ्केत गरेको हो। र जहिले पनि प्रभु येशू कोडमा बोल्नुहुन्थ्यो, दृष्टान्तमा बोल्नुहुन्थ्यो, त्यसको भित्र गहन अर्थ हुन्थ्यो। अनि आज हामीले वचनमा हेर्दै जाँदैछौँ कि अन्जीरको बोटमा उहाँले बोटलाई देख्नुभयो, बोटको छेउमा जानुभयो, बोटमा फल खोज्नुभयो र त्यो रुखलाई उहाँले श्राप दिनुभयो र त्यो रुख उतिखेर श्रापित पाएर सुक्यो। यसभित्रमा हामीले गहिरो शिक्षाहरू सुन्न सक्छौँ, हामीले सिक्न सक्छौँ। तपाईँलाई थाहा छ, बाइबल अदनको बगैँचामा बोट बिरुवाबाटै सुरु हुन्छ। जब तपाईँले अदनको बगैँचामा जानुहुन्छ भने आदम र हब्बालाई परमेश्वरले बगैँचाको सम्पूर्ण फलहरू खाए हुन्छ, तर एउटै रुखको फल चाहिँ तिमीले नखानु भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो र त्यहाँ पनि फलको कुराहरू हामी पाउँदछौँ। र अदनको बगैँचामा सम्पूर्ण फलहरू खाएर आदम र हब्बाले गुजारा गर्थे भन्ने कुरा चाहिँ हामी उत्पत्तिको पुस्तकमा पाउँछौँ। अथवा फलफुलको कुराहरू, रुख वृक्षको कुराहरूको विषयमा बाइबलले धेरै ठाउँमा, समय मिल्यो भने त पुरानो करारमा पनि देखाउने थिएँ, तर मसँग समय कम हुन्छ, जसले गर्दा मोटामोटी मुख्य मुख्य कुराहरू रुख वृक्षको विषयमा, फलको विषयमा प्रभुले बोल्नुभएको कुराहरू म तपाईँलाई बताउनेछु। बाइबलमा विशेष गरेर अन्जीरको बोट, नेबाराको बोट, दागको बोट, लिसन केयरफुल्ली, अन्जीरको बोट, नेबाराको बोट, दागको बोट, यो तिनवटा बोटको विषयमा बाइबलले उत्पत्तिदेखि लिएर प्रकाशसम्म कुरा गर्छ है। अनि आज हामीले कुन बोटको कुरा गर्दैछौँ? अन्जीरको बोटको कुरा गर्दैछौँ। अनि म तपाईँलाई तीनवटा बुँदाहरू दिनेछु। यो तीनवटा बुँदाहरू तपाईँले मैले आज सिक्नुपर्नेछ। विशेष गरी एक, हामी 18 पदमा हेर्छौँ कि बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनु भयो।
अथवा बोटको छेउमा जानुभयो। एक नम्बरमा मैले उहाँ भोकाउनु भयो अथवा उहाँ रुखको छेउमा जानुभयो भन्ने शीर्षक राखेको छु। शीर्षक होइन, एक नम्बर बुँदा राखेको छु। तर आजको वचनको शीर्षक हुनेछ फल खोइ त, फल खोइ त। आजको वचनको शीर्षक मैले तपाईहरुको बीचमा राखेको छु र यसलाई व्याख्या गर्नभन्दा अगाडि मैले एक नम्बरमा बोटको छेउमा जानुभयो, उहाँ भोकाउनु भएको थियो। बाइबलले बताउँछ येशूले त्यो बोटलाई देखेपछि टाढेबाट देख्नुभयो र त्यो बोटको छेउमा जानुभयो। अब सुन्नुहोस् है, म एकदमै गहिरो तरिकाले तपाईँलाई अगाडि लैजान चाहन्छु। कोही कसैको छेउमा किन जान्छ? कुनै काम नपरिकन, कुनै कुराको आवश्यकता नभइकन कोही कसैको छेउमा जाँदैन। येशू प्रभु बिहानको प्रहरमा भोकाउनु भएको थियो, उहाँले फल खोज्दै हुनुहुन्थ्यो, तर त्यो रुखमा फल थिएन। अनि प्रभु येशू भोक लाग्दा उहाँले फलको आशा राखेर प्रभु त्यो रुखको नजिकमा जानुभएको कुरा हामी देख्छौँ भने मैले अझै कसरी विश्लेषण गरेको छु भने येशू आत्मामा बेचैन हुनुहुन्थ्यो। किन तपाईँलाई थाहा छ? अबको शुक्रबारको दिन येशू क्रुसमा मर्दै हुनुहुन्थ्यो। उहाँ यरूशलेम विजय प्रवेश गरिसक्नु भएको थियो। उहाँलाई ठुलो पीडा थियो। उहाँ शारीरिक रूपमा पनि भोकाउनु भएको थियो भने उहाँ आत्मामा पनि प्रभु एकदम भ्याविवल हुनुभएको थियो, किनकि अबको केही दिनपछि उहाँ मर्दै हुनुहुन्थ्यो। यदि कसैले मृत्युको खबर पहिले पाउँछ भने त्यो मान्छेको जीवनमा कति हलचल मचिन्छ तपाईँ अन्दाजा लगाउनुहोस्। यो सोमबारको दिनको बिहानको कुरा हो। अनि प्रभु भोकाउनु भएको पनि थियो र त्यो रुखले इजरायललाई सङ्केत गरिरहेको थियो। जुन जातिहरूको लागि येशू आउनुभयो नि, त्यो जातिले येशूलाई सपोर्ट गर्नुको बजाय येशूलाई धुत्कार गर्यो, येशूलाई जहिले पनि आलोचना गर्यो, येशूलाई कहिले पनि समर्थन गरेन यहुदी जातिहरूले। जुन आशा, जुन अपेक्षा परमेश्वरले यहुदी जातिबाट गर्नुभएको थियो, त्यो आशा यहुदीहरूले दिन सकेनन्। यसकारण प्रभुले त्यो रुखलाई श्राप दिनुभयो, किनकि त्यो रुख भनेको इजरायल देशलाई सङ्केत गरेको हो। अनि यो रुखले आज हामीलाई पनि महत्त्व राख्दछ। यसबाट म गहिरो अर्थ तपाईँहरूको लागि बताउन चाहन्छु। वास्तवमा येशू भोकाउनु भयो भन्ने कुरा गरिएको छ। उहाँ शारीरिक रूपमा पनि भोकाउनु भएको थियो भने आत्मामा पनि प्रभु इजरायलीहरूबाट केही कुरा चाहनुहुन्थ्यो, केही अपेक्षा गर्नुहुन्थ्यो, केही आशा गर्नुभएको थियो, जसका कारण प्रभु त्यहाँनिर जानुभएको थियो। एकपटक प्रभुले सामरी स्त्रीसँग वार्ता गर्दै गर्दा, चेलाहरू खाना लिन जाँदाखेरि फर्केर आउँदै गर्दा सामरी स्त्रीसँग कुरा गर्दै गर्दा येशूले भन्नुभयो, मेरो भोजन चाहिँ परमेश्वरको काम गर्नु नै मेरो भोजन हो भनेर भन्नुभएको छ। येशू भोकाउनु भयो। तपाईँले मलाई पढेर सुनाइदिनुहोस् न। यूहन्नाको पुस्तक 4 अध्यायको 32 पदमा तपाईँले पढ्नुभयो भने यहाँनिर येशूले आफ्नो भोक, मेरो भोजन चाहिँ के हो भनेर प्रभुले यहाँनिर बताउनु भएको छ। पढिदिनुहोस् यूहन्ना 4:32।
तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन।
33, 34।
यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनुहुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो।
हो, उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो भनेर प्रभुले उहाँ येशू भोकाउनु भएको छ। उहाँको वास्तविक भोक चाहिँ परमेश्वरको काम पुरा गर्ने थियो, तर इजरायलीहरूले त परमेश्वरको काम पुरा गर्नको लागि येशूलाई सहयोग गरिरहेका थिएनन्, बरु येशूलाई गलत आरोप लगाएर येशूलाई मार्ने षड्यन्त्र गरिएको थियो। यसकारण प्रभु व्याकुल हुनुभएको समयमा यो घटना घटेको हो। म दोस्रो बुँदामा जान चाहन्छु। अब दोस्रो बुँदामा म लामो समय व्याख्या गर्छु तपाईँहरूको बीचमा। दोस्रोमा त्यो रुखमा गइसकेपछि उहाँले फल खोज्नुभयो, तर त्यो रुखमा चाहिँ पात मात्रै थियो। त्यो रुखमा पात मात्रै पाउनुभयो उहाँले। 19 पदमा यो कुरा तपाईँले पाउनुहुन्छ। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो र त्यसलाई पात बाहेक अरू केही पाउनु भएन। पात बाहेक उहाँले त्यसमा केही पाउनु भएन। अब तपाईँले यसको गहिरो कुरा सुन्नुहोस्। त्यो रुखमा टाढैबाट हेर्दाखेरि उहाँले फल छ कि छैन भनेर थाहा त पाउनु भएन।
थाहा पाउनु भएन भन्दा उहाँ अन्तर्यामी हुनुहुन्छ। तर नजिक गएर हेरेको, त्यो पातहरूलाई यसो पन्छाएर हेरेको, त्यो रुखमा फल थिएन, पात मात्रै भेट्टाउनु भयो। उहाँले फलको आशा गर्नुभएको थियो, तर त्यो रुखले फल दिन सकेन। तर त्यो रुख चाहिँ बडो स्टाइल झारेर, त्यो रुख चाहिँ बडो घमण्डी प्रतीक देखिन्छ कि त्यो रुख हेर्दाखेरि झ्याम्म परेको पनि छ, त्यो रुख चिल्लो परेको पनि छ, त्यो रुख हराभरा पनि छ, सबै कुराहरू सक्षम देखिन्थ्यो, तर त्यो रुखमा फल थिएन। तर त्यसले प्रभाव के पारिरहेको थियो? म झ्याम्म पनि छु, चिल्लो पनि छु, हराभरा पनि छु र म फल फलाउने रुख हो भनेर उसले भान पारिरहेको थियो। अनि उसको प्रभाव, उसको सुन्दरता हेर्दाखेरि चाहिँ त्यो रुखले चाहिँ म फल फलाउने रुख हो भनेर बाहिर रूपमा भनिरहेको थियो भने, तर भित्री रूपमा उसको फल थिएन। तपाईलाई म बताउन चाहन्छु, कुनै बोटमा फल फलेन भने तपाईँ त्यसलाई के गर्नुहुन्छ? उत्पत्तिको 1 अध्यायको 29 वचनलाई खोलिरहनुहोस्। परमेश्वरले रुखलाई किन बनाउनु भएको थियो? ल बनाउन, उहाँ मलाई पढेर सहयोग गरिदिनुहोस्। उत्पत्ति 1 अध्यायको 29 वचन, रुखहरूमा उहाँले फल पाउनु भएन, अन्जिरको रुखमा उहाँले फललाई भेट्नु भएन। उत्पत्ति सुरुवातमा रुखलाई परमेश्वरले किन बनाउनु भएको थियो
अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ मार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछ।
भन्नुभयो? हो, परमेश्वरले रुखलाई किन दिनुभयो, फलमा नै बिउ किन दिनुभयो भने मानिसहरूको लागि त्यो रुखले फल फलाउनु पर्थ्यो, किनकि मानिसको लागि आहारा हो रुख। तर त्यो रुख हेर्दा चिल्लो पनि थियो, हेर्दा झ्याम्म परेको पनि थियो, हेर्दाखेरि हराभरा पनि थियो, तर फल चाहिँ थिएन के, फल चाहिँ थिएन। उत्पत्ति 1:29 हामीलाई बतायो कि परमेश्वरले रुखलाई किन बनाउनु भएको रहेछ भने त्यो चाहिँ मानिसहरूको निम्ति आहाराको निम्ति, भोजनको निम्ति हुनेछ, तर त्यो रुखले फल फलाइरहेको थिएन। परमेश्वरले हामीलाई अझै बढी रुखले फल फलाओस् भनेर यूहन्नाको पुस्तक 15 अध्यायको 2 पदमा उहाँले रुखलाई अझै बढी फल फल्नुहोस् भनेर छिवल्नुहुन्छ भनेर लेखिएको छ। ल मलाई पढेर सहयोग गर्नुहोस्। आज 4-5 वटा खण्ड तपाईँले चाहिँ पढ्नुपर्छ है। यूहन्ना
ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले चिमल्नुहुन्छ।
फलाउँदैन, छाँट्नुहुन्छ, छिवल्नुहुन्छ। यस, उत्पत्ति 1:29 भन्छ उहाँले फल फलाएर मानिसको लागि आहारा हुनेछ, तर येशू भोकाउनु भएको छ, त्यो रुखले फल दिइरहेको छैन। तर यहाँनिर 15 अध्यायको 2 पदमा अझै बढी फल फलाओस् भनेर उहाँले छिवल्नुहुन्छ। मैले पहिला पहिला भन्थेँ कि मकै गोड्दाखेरि मकै किन गोड्नु पर्यो बा आमा भनेर मैले भन्थेँ। मकैलाई छर्यौँ, जोतेर छन्यौँ, हेगा लागिदियौँ, मकै उम्रिहाल्यो, किन गोड्नु पर्यो अब त्यो मकै भएको छेउछेउमा किन खन्नु पर्यो भनेर मैले पहिला पहिला प्रश्न गर्थेँ। अनि पछि पछि मैले कुरो बुझेँ, मकै खनेको मकै र नखनेको मकैमा धेरै अन्तर हुँदो रहेछ। किनकि जुन मकै सुरुवातमा जरा गाडेर निक्लेको हुन्छ नि, त्यसलाई छोडिदिने र गोडेको मकैलाई छोडिदिने हो भने चाहिँ जमिन आसमानकै फरक हुँदो रहेछ। किन तपाईँलाई थाहा छ? छिमल्नु भन्नेले के हुन्छ भने जरा हल्लाइदिनु, वरिपरिको मलहरू सर्कुलेसन हुनु, अनि मलहरू त्यहाँनिर जाने बाटो खोलिदिनु, जराहरूलाई अलिअलि हल्लाइदिनु, अनि जराहरू अलिअलि हल्लाइदिएपछि मलहरू सञ्चार गरिसकेपछि त्यो रुखमा घोँगा बढी लाग्ने, दाना बढी लाग्ने र त्यसले धेरै फल फलाउने प्रबल सम्भावना हुन्छ। यसकारण मान्छेले मकै गोड्दा रहेछ। किन मकै गोड्ने? मकैमा दाना धेरै लागोस् भनेर, फल फलाओस् भनेर। तर यदि मकै अथवा यदि रुखबाट तपाईँले फल फलाउने होइन भनेर भन्नुहुन्छ भने त 6 पदले फेरि के भन्छ? 15 अध्यायको 6 पदले के भन्छ पढिदिनुहोस् त।
कोही मानिस ममा रहेन
यूहन्ना 15।
भने
त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ।
बाहिर मिल्काइन्छ, सुकिहाल्छ,
यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्।
बटुल्छन्, आगोमा फालिदिन्छन्। यसको मतलब हुन्छ जुन रुखले फल फलाउँदैन त्यो रुखलाई मानिसहरूले काटेर ढालेर सुकाएर त्यसलाई आगो जलाइदिन्छन्, त्यसको अस्तित्व मेटाइदिन्छन्। तपाईँलाई थाहा छ हरेक रुख भइसकेपछि त्यसले फल फलाउनु पर्छ। मैले देखेको, यदि तपाईँको घरमा मेरो घरमा मेवाको बिरुवा पर्यो भने कुनै कुनै मेवा फल्दैन के, छेउमै भएको मेवा फलेको हुन्छ, यही नजिक भएको मेवा फल्दैन। किन होला? मल त्यही हो, मालिक त्यही हो, घाम त्यही हो, पानी त्यही हो, स्रोत र साधन त्यही हो, तर त्यही मेवा फलिरहेको हुन्छ, त्यही मेवा चाहिँ नफलिकन ठुस्स परेर बस्छ। अनि हामीले एउटा कुरा भन्छौँ, यो त भाले परेछ। के परेछ अरे? भाले परेछ, पोथी परेन्छ। अनि हामीले त्यो भालेलाई के गर्छौँ? तर त्यो भाले मेवा अर्को मेवाभन्दा कमजोर चाहिँ हुँदैन, फेरि दरिलो पनि हुन्छ, हरियो पनि हुन्छ, लामा लामा त्यसका हाँगा पनि हुन्छन्, मजाले सानले बसेको हुन्छ, तर त्यति त्यसमा फल हुँदैन। तर त्यो किसानले त्यो मेवालाई, बाबु तेरो समय आयो, जाऊ तिमी माटोमा मिल, अनि त्यो भाले मेवाले फल दिँदैन। अनि त्यो भाले मेवालाई तपाईँले मैले काटेर मलखातमा फालिदिन्छौँ। मैले भन्नु खोजेको कुरा, हरेक किसानले आफ्नो रुखबाट फल फलेको देख्न चाहन्छ। अब तपाईँलाई म बताउन चाहन्छु, आजको वचनको शीर्षक अनुसार हामीमा फल छ त? अघि बिहान मैले वचन बोल्दा फ्रिजमा छ भन्दै थिएँ, कति सजिलो उत्तर है। हामीमा फल छ त? त्यही भएर आजको वचनको शीर्षक फल खोइ त, फल खोइ त। अब हामीले के पढ्यौँ? परमेश्वरले बोटलाई मान्छेलाई आहाराको निम्ति बनाउनु भएको रहेछ, त्यसलाई अझै बढोस् भन्होस् फलोस् भनेर छिमल्नु हुने रहेछ, अनि त्यो बढेर छिमलेर पनि फल फलाएन भने काटेर फालिदिने रहेछ। यूहन्ना 15:2, यूहन्ना 15:6 हामीले यो पढेर क्लियर भयो। अब हामी के बुझौँ भने हाम्रो पिता चाहिँ किसान हुनुहुन्छ, अनि हामीहरू चाहिँ के हो अरे? हाँगा। एकजनाले पढौँ न यूहन्नाको 15 अध्यायको 1 पद पढिदिनुहोस् त। हामीले फल फलाउनु पर्छ कि पर्दैन? हामीमा फल छ कि छैन? एकचोटि पढिदिनुहोस् त।
साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ।
म हुँ, हाम्रो पिता किसान हुनुहुन्छ, साँचो दागको बोट म हुँ, तिमीहरू हाँगा हौ। जहिले पनि बोटले फल फलाउँदैन, हाँगाले फल फलाउँछ। याद गर्नुहोस्, हरेक किसानले आफ्नो फलको आशा राखेर उसले बोट बिरुवालाई हुर्काउँछ। अब तपाईलाई म भन्न चाहन्छु, यो किसानले चाहिँ जसरी एउटा आशा राखेर त्यसलाई चाहिँ हुर्काउँछ, बढाउँछ, खुवाउँछ र एक दिन त्यसले फल फलाउन पर्छ। यदि त्यसले फल फलाएन भने त्यसको कुनै अस्तित्व हुँदैन। हामीले के बुझ्नु पर्यो भने हाम्रो पिता किसान हुनुहुन्छ, हाँगाहरू हामी हौँ, त्यो पनि हामी कलमी बाँधिएको हाँगा हौँ, अनि यो हाँगाबाट पनि हाम्रो जीवनमा फल फल्न जरुरी छ। त्यस भएर मैले आजको वचनमा प्रभुले मलाई हिजो बेलुका यो कुरा बताउनु भयो, फल खोइ त। येशूले जैतुनको रुखमा फल खोज्नुभयो भोकाउनु भएको बेलामा, तर त्यो जैतुनको रुखलाई प्रभुले श्राप दिनुभयो, किनकि त्यो रुखले फल फलाइरहेको थिएन। यदि कुनै रुखले फल फलाउँदैन भने त्यसको कुनै अस्तित्व हुँदैन। यसकारण हाम्रो पिता किसान हुनुहुन्छ। भर्खरै हामीले यूहन्नाको 15 अध्यायको 1 पद पढ्यौँ। मत्तीको 21 अध्यायमै तपाईँले अर्को घटना पढ्नुभयो भने त्यहाँनिर मोहीहरूको दृष्टान्त पढ्न पाउनुहुन्छ। हेर्नु, निकाल्नुहोस् त एकचोटि, मोहीहरूको दृष्टान्त भनेर लेखे होला त्यहाँ 21मै 33 पदभन्दा माथि हेर्नुहोस् त, मोहीहरूको दृष्टान्त।
अर्को दृष्टान्त सुन, कोही एकजना गृहस्थी थिए जसले एउटा दाखबारी लगाएर त्यसको वरिपरि बार लगाएर त्यहाँ दाख पेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिए, उनी परदेश लागे। जब फलको समय नजिक आयो, सुन्नुहोस् है, फलको समय नजिक आयो, उनले मोहीहरूका फलको आश आफ्नो हिस्सा माग्ने नोकरहरू पठाए। यो लामो हुन्छ, मैले तपाईँलाई पढिनँ। यहाँनिर फल फलाउने बेलामा आफ्नो मालिक आउँछन्, फल फल्ने बेलामा फलको हिसाब मालिकलाई दिनुपर्छ अथवा रुखले फल फलाउनु पर्छ भन्ने कुरा यहाँनिर पनि बताइएको छ। यदि त्यसले फल फलाएन भने 39 मा लेखिएको छ, तब तिनीहरूले तिनलाई समातेर दागबारी लगेर तिनलाई मारे, किनकि तिनीहरूले त्यो दागबारीको मालिकलाई हिसाब बुझाएन। मैले यहाँनिर पनि के भन्न खोजेको हो भने यहाँ पनि दागबारीको हिसाब किताब चलिरहेको छ, यहाँ पनि फल फलाउने कुरो चलिरहेको छ। यसकारण म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा फल छ कि छैन। अर्को कुरा म तपाईँलाई बताइदिन चाहन्छु, एउटा यस्तो समय हुन्छ के, सुन्नुहोस् है, एउटा यस्तो समय हुन्छ किसानले रुख लगाउँछ, रुख लगाउँदा सानो हुन्छ, बेर्ना ल्याएर सार्छ। कुनै किसानले बेर्ना सार्ने बित्तिकै भोलिपल्ट ओए फलले भनेर माग्छ? माग्दैन। के गर्छ किसानले त्यसलाई? त्यसलाई गोड्छ, पानी सिँचाइ गर्छ, मल हाल्छ, छिवल्छ, घाम पानी विभिन्न थोकहरूबाट बचाउँछ। आस्ते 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 त्यो बढ्दै जान्छ। किसानले कहिले पनि रुख बढिरहेको बेलामा फल खोज्दैन, याद गर्नुहोस् है। अनि एउटा यस्तो पिरियड हुन्छ, उसले हाँगा हाल्न थाल्छ, पात हाल्न थाल्छ, त्यति बेला पनि किसानले फल खोज्दैन। अनि जब त्यो रुखले, जब त्यो बोटले पात पनि हालेर भ्याउँछ, हाँगा पनि हालेर भ्याउँछ, झ्याम्म पनि पर्छ, पात चिल्लो पनि हुन्छ, अनि हैन एकदम हराभरा पनि एकदम पुष्टिएको अब त्यो रुख हुन्छ। अनि त्यति बेला चाहिँ त्यो मालिकले के भन्छ, यस साल चाहिँ यसले फल फलाउँछ, अब यसको फल फलाउने टाइम आयो। अब त्यति बेला मालिकले के गर्छ तपाईँलाई थाहा छ? गोडमेल त गर्छै गर्छ, सिँचाइ त गर्छै गर्छ, तर त्यति बेला उसले त्यो रुखबाट फल खोज्छ। बेर्ना सार्दा फल खोज्दैन है, जब ठुलो भइसकेपछि त्यसले फल खोज्छ। अब म तपाईँलाई गहिरो कुरा बताउन चाहन्छु। एकपटक एउटा यस्तो पिरियड थियो, यस्तो बेला थियो, यस्तो मौसम थियो, हामी प्रभुमा आउँदाखेरि हामी भर्खर भर्खर हुर्क्यौँ, हुर्किँदै गयौँ, त्यो बेर्ना हुर्काए जस्तै हो। तर हामी प्रभुमा आइसकेपछि महिना दिन, वर्ष दिन, 2 वर्ष, 4 वर्ष, 5 वर्ष भएर हामी लामो समय हामी चर्चमा प्रभुको उपस्थितिमा छौँ भने अब हाम्रो जीवनबाट फल देखिनुपर्छ। आज परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, फल खोइ त। अब तपाईँ र म हुर्किसकेका छौँ, अब तपाईँ झ्याम्म परेर मात्रै बस्नु मिल्दैन, अब तपाईँ चिल्लो पात झैँ भएर बस्न मात्रै मिल्दैन, तपाईँ हरियो मात्रै भएर बस्न मिल्दैन। अब तपाईँ सधैँभरि चिल्लो भएर, हरियो पात लिएर, हराभरा भएर, झ्याम्म परेर, ठुलो रुख देखिएर मात्रै बस्नु हुँदैन। अब त्यो रुखले फल दिने समय हो। अब हामी सबैजनाको जीवनमा फल आउने समय हो। आमेन। फल हाम्रो जीवनमा फल लाग्नुपर्छ। येशूले जैतुनको रुखमा फल खोज्नुभयो, पात मात्रै भेट्टाउनु भयो, किनकि उहाँले बेसिजनमा फल खोज्नु भएको थिएन, उहाँले सिजनमा फल खोज्नु भएको थियो। फल आउने बेलामा फल खोज्नु भएको थियो, फल पाउने बेलामा फल खोज्नु भएको थियो, तर त्यो रुखले सिजनमा पनि फल फलाइरहेको थिएन। प्रियहरू, आज तपाईँ र म पनि भर्खर बेर्ना छैनौँ। तपाईँ र म अब हुर्किसकेका छौँ। हामी हुर्किसकेको जीवनमा किसानले फलको आशा गर्छ, हुर्किसकेको विश्वासीमा परमेश्वरले हाम्रो जीवनमा फलको आशा गर्नुहुन्छ। आमेन भन्नुहोस्। तर समस्या कहाँनिर छ भने हुर्कन पनि हुर्कियो, मलजल पनि पायो, तर ऊ अझै चिल्लै स्टाइल पारेर बसेको छ, झ्याम्म परेको पात हालेर बसेको छ, हराभरा हालेर बसेको छ, फल छैन। याद गर्नुहोस्, चिल्लो भएर मात्रै बस्नु खतरा हो। याद गर्नुहोस्, झ्याम्म परेको रुख मात्रै भएर बस्नु पनि खतरा हो।
याद गर्नुहोस्, त्यसले फल फलाउन पर्छ, त्यसले फल फलाउनु पर्छ, त्यसले फल फलाउनु पर्छ, त्यसमा फल देखिन पर्छ। प्रभु निर्दयी हुनुहुन्न, बेसिजनमा फल खोज्नु भएको। त्यतिखेर अन्जिरको बोटमा फल पाइन्थ्यो त्यो सिजनमा, तर त्यो सिजनमा प्रभुले फल पाउनु भएन। आज तपाईँ र मेरो सिजन के चलिरहेको छ? हामी बेर्ना छैनौँ, हामी हुर्किसकेको रुखको छाडीमा छौँ। अनि आज कतिपटक हामी विश्वासमा हिँड्दै गर्दा हामी कुरा ठुलो गर्छौँ, कुरा प्रभुको गर्छौँ, ठुला ठुला लकेट लगाएर हिँड्छौँ, ठुलो चर्को चर्को हामी स्वर निकाल्छौँ, हातमा क्रुसको ट्याटु खोपेर हिँड्छौँ, अनि बाहिर देखिँदा चाहिँ हामीले भन्छौँ म पनि फल फलाउने रुख हो, तर त्यहाँ फल खोज्दा फलै भेटिन्न। चिल्लो त हुन्छ, हराभरा पनि हुन्छ, लायकको पनि हुन्छ, तर नजिक गएर यसो गरी हेर्ने हो भने फलै भेटिन्न। हरेक रुखले फल फलाउनु पर्छ। त्यो भएर पवित्र आत्माले हामीलाई भन्दै हुनुहुन्छ, फल खोइ त। आज परमेश्वरले तपाईँ र मेरो जीवनमा फल खोज्दै हुनुहुन्छ। फल खोज्दै गर्दा तपाईँहरूमा जति गएर पनि झ्याम्म परेर बस्ने, चिल्लो परेर बस्ने, हराभरा मात्रै भएर बस्ने, सिजन आउँदा फलै नलाग्ने हो भने त्यो चिज जहिले पनि काटेर ढालिन्छ। याद गर्नुहोस्, यो वचन हाम्रो निम्ति आशिषपूर्ण वचन हो। आज परमेश्वरले तपाईँ र मेरो जीवनमा फल खोज्दै हुनुहुन्छ। तपाईँले मैले आफैले आफूलाई प्रश्न गरौँ, ममा फल छ? ममा फल लागेको छ? परमेश्वरले भन्नुहुन्छ, खोइ फल, खोइ खोइ फल। कोही प्रभुमा भर्खरै आउनुभएकाहरूको जीवनमा बेर्ना सरे जस्तो सरिएको हुन पनि सक्नुहुन्छ, तर कतिवटा रुख चाहिँ यस्तो देखिएको छ, हेर्दाखेरि अर्को रुखसँग टक्कर दिने कुराहरू गरिरहन्छ, अर्को रुखसँग बराबरीको दमतरीको कुरा गरिरहेको हुन्छ, तर वास्तवमा उसको जीवनमा फलै भेटिन्न। म तेस्रो नम्बरमा तपाईँहरूको कुरा अगाडि बढाउन चाहन्छु। तेस्रो नम्बरमा हामी श्रापित हो या आशिषित? 20 पदमा प्रभुले त्यो रुखलाई श्राप दिनुभयो। याद गर्नुहोस्, उत्तिकै सुक्यो त्यो रुख। म तपाईँलाई भन्न चाहन्छु, हामी विश्वासीको जीवनमा फल हुनै पर्छ। जैतुनको बोटमा फल फल्नै पर्छ, आँपको बोटमा आँप फल्नै पर्छ, मेवाकोमा मेवा फल्नै पर्छ, सुन्तलाकोमा सुन्तला फल्नै पर्छ, खुर्सानीकोमा, टमाटरकोमा, प्याजकोमा फल्नै पर्छ, फल्नै पर्छ, फल्नै पर्छ। यदि रुख हो भने त्यो फल्नुपर्छ, अनि यदि क्रिस्चियन हो भने उसको जीवनमा पनि फल फलेको हुनुपर्छ। हाम्रो परमेश्वर बेर्नामा फल खोज्ने परमेश्वर हुनुहुन्न, बेवकुफ हुनुहुन्न परमेश्वर। कुनै किसान पनि बेवकुफ छैन, आज खुर्सानी लाएर भोलि खुर्सानी ले त भनेर मागेको पनि तपाईँले कहीँ पनि पाउनुहुन्न। तर सिजन आउँदाखेरि हरेक किसानले आफ्नो वृक्षबाट फल लिने कोसिस गर्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा यति लामो समयसम्म हामी प्रभुमा भयौँ कि आज तपाईँ र मेरो जीवनमा प्रभुले त्यो रुखको फल खोज्नुभयो। आज तपाईँलाई मलाई हाम्रो जीवनमा पनि फल खोज्दै हुनुहुन्छ। अनि हाम्रो जीवनमा फल खोज्दाखेरि के तपाईँ र मेरो जीवनमा फल लागेको छ त? यदि फल लागेको छ भने धन्यवाद। यदि फल लागेको छैन भने याद गर्नुहोस्, त्यो रुखलाई काटेर उहाँले श्राप दिनुभएको छ, त्यसलाई सुक्ने श्राप दिनुभएको छ। यो श्राप भनेको के हो तपाईँलाई थाहा छ? मृत्यु हो। मृत्यु भनेको कुरा के हो? नरक हो। भोलि प्रभुको दोस्रो आगमनमा हामी जाने बेलासम्म प्रभुले हाम्रो जीवनमा फल देखा परेको चाहनुहुन्छ। फल नदेखेको व्यक्तिलाई मैले सुक्ने श्राप दिनुभयो। श्रापित व्यक्ति परमेश्वरको राज्यमा जान सक्दैन। हामीमा फल देखिनै पर्छ। म तपाईँलाई अब प्रश्नसँग बताइदिन चाहन्छु रोमी 11 अध्यायमा। रोमी 11 अध्याय निकाल्नुहोस् त। तपाईँले कतिको बुझ्नुहुन्छ मलाई थाहा छैन, तर युट्युबमा अलिकति स्तरीय खालको व्यक्तिहरूले चाहिँ बुझ्नुहुन्छ होला। तपाईँलाई थाहा छ रोमी 11 अध्यायमा कलमी बाँधिएको हाँगा भनेर लेखिएको छ। एकचोटि निकाल्नुहोस् त, कतिको बुझ्नुहुन्छ मलाई थाहा छैन। यहाँनिर कलमी बाँधिएको हाँगा भनेर लेखिएको छ। 17 पदमा म तपाईँहरूको लामो हुन्छ। तर यदि कुनै हाँगाहरू काटिएर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियौ भने। अब यहाँ सुन्नुहोस् है, स्वाभाविक रुख भनेको चाहिँ यहुदी हो के, हामी के हो? कलमी बाँधिएको। स्वाभाविक रुख कुन हो? जैतुनको रुख यहुदीहरू, इजरायलीहरू हो। तर इजरायलीहरूको त्यो हाँगामा, त्यो बोटमा को गएर कलमी बाँधिएको छ? हामी कलमी बाँधिएको। कलमी बाँध्नको लागि त्यो हाँगालाई काट्न पर्छ। तपाईँ कतिजनाले कलमी गरेको होला यो कुरो थाहा छ। कलमी गर्नको लागि स्वाभाविक हाँगालाई काट्नुपर्छ, काटेपछि त्यो हाँगालाई फाल्नुपर्छ र अर्को हाँगा ल्याएर तपाईँहरूमा गएर जोड्नुपर्छ, अनि मात्र त्यो कलमी बाँधिएको हाँगामा पनि केही समयपछि फल देखा पर्छ। इजरायलीहरूको आँखा अन्ध गराइदिनु भयो प्रभुले। इजरायलीहरूको हाँगा काटेर आज तपाईँ र मैले प्रभु यीशुमा फेरि जोडिने मौका पाएका छौँ। पावलले यही कुराको उदाहरण दिँदैछन् यहाँनिर। के अरे 17मा 24मा हेरौँ त एकचोटि यहाँ के लेखिएको छ। 19मा तिमी भन्नेछौ म कलमी बाँधिन सकु भनेर नै हाँगाहरू काटिएका थिए। सुन्नुहोस्, हाँगाहरू भनेको चाहिँ इजरायलीहरू हो। इजरायलीहरूकोबाट सुसमाचार हामीमा आयो। इजरायलीको हाँगा काटिएर अहिले पनि इजरायलीहरूको आँखा बन्द छ, येशूलाई उनीहरूले प्रभु भनेर चिनेकै छैनन् र उनीहरूको आँखा बन्द गरियो अथवा उनीहरूको हाँगा काटिएर आज अन्य जातिको हाँगा लगाएर हामी गाडिएका छौँ भने त्यो हाँगामा फल देखा पर्नै पर्छ। इजरायलीहरूको अविश्वासले गर्दा हामी कलमी बाँधिने मौका पाएको। यो पद 19 पदले हामीलाई यसको अर्थ दिन्छ। अनि हामीमा फल फल्न देखिन पर्छ, नत्र हामी बेकममा ठहरिनेछौँ। उहाँले स्वाभाविक हाँगालाई त छोड्नु भएन। कतिले बुझ्नुहुन्छ? उहाँले स्वाभाविक हाँगा, उहाँले इजरायली र यहुदीलाई त छोड्नु भएन, तपाईँलाई मलाई छोड्नुहुन्छ भन्ने म विश्वास गर्दिनँ। उहाँले छोड्नुहुन्न। 21 पदमा हेर्नुहोस्, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकी राख्नु हुने छैन। या हेर्नुहोस् त, उहाँले यहुदीहरूलाई त छोड्नु भएन भने तपाईँलाई पनि छोड्नु हुने छैन। तर स्वाभाविक हाँगा काटिएपछि हामी चाहिँ अन्य जातिहरू गएर त्यो स्वाभाविक हाँगामा गएर हामी कलमी बाँधिएका छौँ भने अब त्यो हाँगामा फल देखिन जरुरी छ। म तपाईँलाई गाँठी कुरो बताउन चाहन्छु। तपाईँ क्रिस्चियन हो भन्ने प्रमाण के हो मलाई बताइदिनुहोस्। तपाईँ इसाई हो, तपाईँ प्रभुलाई चिन्ने मान्छे हो, तपाईँले प्रभुलाई पछ्याएको हो, तपाईँले प्रभुलाई चिन्नु भएको छ, तपाईँले प्रभुलाई हृदयमा बोकेर हिँड्नु भएको छ। यदि तपाईँलाई कसैले त प्रभुको होस् भनेर यदि कसैले प्रमाण खोज्यो भने तपाईँ के दिनुहुन्छ? प्रभु यीशुले हामीलाई के भन्नुभएछ? ल मलाई पढेर सुनाइदिनुहोस् त। यूहन्ना 15 अध्यायको 8 पद तपाईँले पढ्नुभयो भने चाहिँ कुरो बुझ्नुहुनेछ। ल पढिदिनुहोस्।
तिमीहरू धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ।
हो, यहाँ के आयो? तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने, याद गर्नुहोस्, हामीले प्रमाण दिने भनेको फल फलाएर हो के? तपाईँ येशूलाई चिन्नुहुन्छ भने तपाईँको जीवनमा फल देखिनुपर्छ। तपाईँले अन्य जातिहरूको बीचमा तपाईँले साक्षी र प्रमाण दिने भनेको तपाईँको जीवनमा फल देखाएर नै हो। हामीले प्रमाण दिने भनेको हाम्रो फल हो। यदि हाम्रो जीवनमा फल छैन भने हामी इसाई हौँ, हामी प्रभुका जन हौँ भनेर हामीले भनेर मात्रै पुग्दैन, हाम्रो जीवनमा फल चाहिन्छ। आज सुसमाचार सुनाएर मान्छे किन चर्चमा आउँदैन तपाईँलाई थाहा छ? किन हामीले बोलेको मान्छेले टेर्दैन तपाईँलाई थाहा छ? हामीमा फलै छैन। मलाई एउटा कुरा बताइदिनुहोस् त, तपाईँ पहिला पहिला बुढा पुरानाहरू अहिले पनि गाउँघरमा यो चलन छ, रातिमा युवाहरूले गुट बनाउँछन्। यदि कसैको घरमा केही पाक्या छ भने केरा पाक्न दिनुहोस् त, अलि परपट्टि छ भने एउटा जत्थाले चाहिँ त्यो केरा लुट्ने प्लान बनाउँछ। तपाईँको बारीमा लटरम्म तपाईँले अम्बा राख्नुहोस् त, त्यहाँनिर त्यसलाई चोर्ने, त्यसलाई लिने प्लान बनाउँछ मान्छेले। किन थाहा छ? किनकि त्यहाँ फल छ।
मैले यस्तो मान्छे भेटेको छैन रातिमा फलाना व्यक्तिको रुखमा जाम र पात टिपेर लिएर आऊँ, कोही देख्नु भएको छ? छ त्यस्तो? रातिमा गुट बनाएर गएर पात चोरेर लग्यो अरे भन्ने तपाईँले कोही पाउनु भएको छ? छैन। याद गर्नुहोस्, रुखमा फल छ त मान्छे छ, फल छ त चोर त्यहाँ जान्छ, फल छ त मान्छेको आँखा। तपाईँले याद गर्नुहोस्, कुनै पनि मान्छे बाटोमा आँपको बुटो देखेर रातो आँप देख्यो भने चाहिँ ओहो कस्तो रातो, एक घुटुक्क त्यसले थुक निल्छ। तपाईँले पत्ता हेरेर थुक निलेको कोही देख्नु भएको छ? ओहो कस्तो राम्रो पत्ता तर यसो देख्नु भएको छ तपाईँले? कसैको पनि आँखा पर्ने केमा हो? रुखमा होइन, फलमा हो। मान्छेको थुक निल्ने केमा हो? पत्तामा होइन, फलमा हो। फलले नै मान्छेलाई आकर्षण गर्ने हो, फलले नै त्यसको ध्यान खिच्ने हो, फलले नै मान्छेलाई त्यहाँनिर जोगा के अरे लिएर जाने हो। प्रिय, पात हेरेर रुख हेरेर होइन, मान्छेले फल हेरेर मात्रै त्यो रुखमा छुम्बिन्छन्। हालेलुया। तपाईँ र मेरो जीवनमा फल छैन भने, पात मात्रै छ भने, ए यो पात मात्रै भएको विश्वासी, पाते विश्वासी। के विश्वासी अरे? पाते विश्वासी। फलै छैन, ए छोड्दै किरा मात्रै बस्छ त्यहाँ, बेौटा कमैला मात्रै, फलै छैन, फलै छैन। मान्छेको ध्यान केले खिचेको? फलले खिचेको। मान्छेको थुक निल्न बाध्य किन भएको? मान्छेको त्यो फलले गर्दा हो। फल नभएको ठाउँमा कसैले पनि त्यसलाई लुट्ने, त्यसलाई हेर्ने, त्यसको नजिकमा जाने प्रयत्न गर्दैन। येशू पनि त्यो रुखमा फल भेटिन्छ कि भनेर जानुभएको थियो, तर फल पाउनु भएन। आज परमेश्वरले तपाईँलाई मलाई सोध्दै हुन्छ, फल खै? खै त फल? फल खै त? फल नभएको रुखलाई कसैले हेर्दैन, फल नभएको रुखमा कोही चुङ्गिन्न, फल नभएको रुखको कसैले जिकिर गर्दैन। तपाईँको घरमा भएको, हामी यति बुद्धिमान छौँ कि रुखमा फल भयो भने बासै त्यहीँ हुन्छ क्या। अस्ति पोहोर साल यहाँ हरेक साल लिची फल्छ, हरेक साल लिची फल्दाखेरि त्यहाँनिर केटाकेटीको बासै त्यहीँ हुन्छ। किन? केले खिचेको? पातले खिचेको कि फलले खिचेको? अहिले खिचेको छ, खिच्नेमा त अहिले नि खिच्थ्यो नि त। केटाकेटी झुम्मेर त्यहाँ बसेको देख्नु भएको छ, पात टिपेर खाएको छैन। त्यतिखेर बचाउनै गाह्रो हुन्थ्यो। केलाई? फललाई। किन? मिठो हुन्छ। त्यसकारण याद गर्नुहोस्, रुखको ध्यान चाहिँ फलले मात्रै खिच्ने हो। त्यसकारण हाम्रो जीवनमा फल हुनै पर्छ। अनि हामी क्रिस्चियन हौँ, हामी प्रभुका जन हौँ भन्ने प्रमाण केले दिन्छ? फलले दिन्छ, फलले दिन्छ। मैले भनेको होइन, यूहन्ना 15:8 भनेको, तिमीहरूले फल फलाएर मेरा चेला हौ भन्ने प्रमाण दियौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। त्यसकारण हाम्रो जीवनमा फल देखिनुपर्छ, हाम्रो जीवनमा फल देखिनुपर्छ। 16 पद पनि पढौँ त, यूहन्ना 15:16 पढौँ त एकजनाले।
मलाई तिमीहरूले चिनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्।
चिनेनौ, चिने, चुने गरे,
यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
आमेन। यहाँ दुईटा कुरा छ, जाओ फल फलाऊ र तिमीहरूको फल, पछि भन्नु न, तिमीहरूको फल पढ्दै पढ्नु, सबैले पढ्नुहोस् न एकचोटि, रहिरहोस्। त्यहाँ दुईटा कुरा प्रभुले भन्नुभएको छ, जाओ र तिमीहरूले पनि फल फलाओस् र एक सिजनमा फलाउने तिमीहरूको फल तिमीहरूमा रहिरहोस्। अघि हामीले के पढ्यौँ? फल फलाएर चेला हो भन्ने प्रमाण देऊ। आज तपाईँले मैले फल फलाएका छैन भने तपाईँले लाखचोटि तपाईँले सुसमाचार सुनाउनुहोस्, तपाईँको कुरा पनि, पातको कुरा कसैले पनि सुन्दैन, फलको कुरा जसले पनि सुन्छ। हाम्रो जीवनमा फल देखिएको हुनुपर्छ। अनि यहाँनिर भन्दै हुन्छ जाओ र फल फलाऊ। कसलाई भनेको यो? हामीलाई भनेको। जाओ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस्। अथवा प्रभुको दोस्रो आगमन नभइन्जेलसम्म हामीलाई मान्छेले हेर्दा हाम्रो जीवनमा फल देखिरहोस्। एउटा व्यक्ति अन्य भाषामा बोल्दैमा मात्रै विश्वासी हो भनेर म पताउँदिनँ। पवित्र आत्मा सबैभन्दा हाम्रो जीवनमा आउनुहुने वरदानभन्दा फल हो पहिला आउने। हाम्रो जीवनमा त्यो चरित्र, प्रभुको चरित्र हाम्रो जीवनमा आउँछ।
एउटा व्यक्ति चिच्याउँदैमा म मान्दिनँ, ठुलो ठुलो ट्याटु बनाउँदैमा, ठुलो भजन गाउँदैमा म मान्दिनँ, किनकि प्रभुले भन्नुभएको छ मेरा चेला हौ भन्ने प्रमाण देऊ। त्यो प्रमाण केले दिने हो? फल फलाएर दिने हो। अनि आज तपाईँले मैले प्रश्न गरौँ कि ममा फल छ? अनि प्रभुले आज सोध्दै हुनुहुन्छ तपाईँलाई मलाई, फल खोइ त, खोइ त फल? येशूले अन्जुरको बोटमा फल पाउनु भएन र श्राप दिनुभयो। आज तपाईँलाई मलाई उहाँले फल खोज्दै हुनुहुन्छ। के उत्तर दिन्छौँ हामीले प्रभुलाई? किसानलाई के उत्तर दिन्छौँ हामीले? एक वर्ष अझै पर्खी, ल ठिक छ, अर्को वर्ष ल ठिक छ, अर्को वर्ष ल ठिक छ, तर तिमी फल फलाउनु जरुरी छ, फल फलाउन जरुरी छ। मैले फल फलाएर प्रमाण दिनुपर्छ, संसारका मानिसहरूलाई फल फलाएर प्रमाण दिनुपर्छ। मलाई एकजनाले अर्को पनि पढिदिनुहोस् न, लुका 6 अध्यायको 44 पद चर्को गरेर, लुका 6:44
असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो
44।
हरेक रुख त्यसको फलबाट चिनिन्छ, किनभने काँडाको झाङबाट कसैले अन्जिर बटुल्दैन र न त पोथ्राबाट अङ्गुर बटुल्छ।
ल दिदीबहिनीले पनि पढ्नुहोस् त।
हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनभने काँडाको झ्याङबाट कसैले अन्जिर बटुल्दैन न त पोथ्राबाट अङ्गुर बटुल्दछ।
हो, प्रभुले आफै बोल्नुभएको खण्ड हो। हरेक रुख त्यसको फलबाटै चिनिन्छ, भाषाबाट होइन, चिच्चाइबाट होइन, ट्याटुबाट होइन, चर्को स्वरबाट होइन, ठुलो गेटमा क्रुस राख्दैमा होइन। हरेक विश्वासी उसको फलबाट चिनिन्छ। आमेन। फलबाट चिनिने हो प्रिय, फलबाट चिनिने हो। फल नै प्रमाण हो हाम्रो। हाम्रो जीवनमा फल लागेकै हुनुपर्छ। प्रभुले आज अन्जिरको बोटमा फल खोज्नुभयो, तपाईँ र मेरो जीवनमा नि उहाँले फल खोज्दै हुनुहुन्छ। तपाईँले के जवाब दिनुहुन्छ? तपाईँ र मेरो जीवनमा ननिदाउनुहोस्। Listen carefully. परमेश्वरले हाम्रो जीवनमा फल खोज्दै हुनुहुन्छ। हरेक रुख त्यसको फलबाटै चिनिन्छ। हरेक रुख त्यसको फलबाटै चिनिन्छ। नामबाट होइन, पातबाट होइन, चिल्लोबाट होइन, झ्याम्म परेको रुखबाट होइन, हराभराबाट होइन, उसको फलबाट चिनिन्छ, फलबाट चिनिन्छ। एकपटक तपाईँले मैले आफूलाई विचार गरौँ त। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, फल खोइ त? चिल्लो परेर मात्रै नबस्नुहोस्, झ्याम्म परेर मात्रै नबस्नुहोस्, हराभरा भएर मात्रै नबस्नुहोस्, फल फलाउनुहोस्, फल फलाउनुहोस्, फल फलाउनुहोस्। अनि हाम्रो जीवनमा फल कसरी फल्छ? गलातीको 5 अध्यायको 22 पदमा तपाईँले यो फल भेट्नुहुन्छ। ल मलाई चर्को गरेर पढेर सहयोग गरिदिनुहोस्। 9वटा फलहरू बाइबलमा हामीलाई दिएको छ। अनि आज हेरौँ यो फल हाम्रो जीवनमा छ कि छैन।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्।
हजुर, हो,
यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
व्यवस्था छैन। हेर्नुहोस्, याद गर्नुहोस्, पवित्र आत्माको फल चाहिँ यो 9वटा हो। यो 9वटा फल हाम्रो जीवनमा देखिन पर्छ, हामीमा थाहा हुनुपर्छ, किनकि हामी कलमी बाँधिसकेका छौँ। जङ्गली जैतुनको हाँगा लगेर दाख अन्जिरको रुखमा गएर हामी कलमी बाँधिएका छौँ भने त्यो हाँगा चुपचाप लाएर बस्यो भने एक दिन त्यसलाई मालिकले काटेर फालिदिनेछन्। तर त्यो स्वाभाविक आफ्नो हाँगासँग जोडिएर कलमी बाँधेर पनि त्यसले यदि फल फलाएको छैन भने त्यो चाहिँ उसको निम्ति दुःखदायी कुरा हो। आज हामीले फल फलाउने हो, कहिले पनि रुखले फल फलाउँदैन, फल हाँगाले फलाउँछ। यसकारण याद गर्नुहोस्, आज तपाईँलाई परमेश्वरले मलाई सोध्दै हुनुहुन्छ, तपाईँलाई सोध्दै हुनुहुन्छ, फल खोइ त, फल खोइ त? के छ तपाईँ र ममा? प्रेम छ, दया छ, विश्वस्तता छ, भलाइ छ, नम्रता छ। हामीमा यी फलहरू हाम्रो जीवनमा परमेश्वरले खोज्दै हुनुहुन्छ। येशूले जैतुनको रुखमा फल भेट्नु भएन अनि त्यो रुखलाई श्राप दिनुभयो। अनि आज हामी कलमी बाँधिएर हामी स्वाभाविक हाँगासँग जोडिएका छौँ। हाम्रो पिता किसान हुनुहुन्छ अनि हाम्रो जीवनमा फल देखिनुपर्छ। ठिक छ, म तपाईँलाई एउटा गहिरो रहस्य बताउँछु र म अन्ततिर जान चाहन्छु। पुरानो करारमा परमेश्वरले सृष्टि गर्ने काम गर्नुभयो। पुरानो करारमा हामीले परमेश्वरलाई भयानक रूपमा देख्दछौँ, डरलाग्दो रूपमा देख्दछौँ, पापको दण्ड दिने परमेश्वरलाई देख्दछौँ। तर नयाँ करारमा आएर येशू नम्र, अनुग्रही, दयालु, कृपालु मात्रामा भएको हामी देख्दछौँ। अहिले यो समय येशू प्रभुले चलाइरहनु भएको छ पवित्र आत्मा भएर। पिताले भन्नुहुन्छ कटनी गरौँ, कटनी गरौँ। सुन्नुहोस् है, पृथ्वीमा उहाँले कटनी गरौँ, कटनी गरौँ पिताले भन्दै हुनुहुन्छ। तर येशूले भन्नुहुन्छ पिता पर्खनुहोस् न, उसमा फल लाग्दैछ, उसमा फल लाग्दैछ। अनि पिताले रोकिएको रोकै, रोकिएको रोकै हुनुहुन्छ पिता। तर याद गर्नुहोस्, एक दिन कटनी हुनेछ, एक दिन कटनी हुनेछ। बाली पाकिसकेको छ, प्रभु आफैले भन्नुभयो फल पाकिसकेको छ। अनि जब किसानको बाली पाक्छ नि त्यसले भण्डार गर्नुपर्छ। यो पृथ्वी पनि अब कटनीमा जाँदैछ। कटनी गर्दै गर्दा हाम्रो जीवनमा फल भएको छ भने त्यो धनसारमा जम्मा हुनेछ। यदि फल छैन भने सामालाई उहाँले काटेर आगोमा मिल्काउने कुरा गर्दै हुनुहुन्छ। याद गर्नुहोस्, सामा र गहुँ उस्तै देखिन्छ। सामा पनि हरियो नै हुन्छ, गहुँ पनि हरियो नै हुन्छ। तर सामालाई किसानले छाँटेर फल अनि फलबाट चिनिने हो। सामा र गहुँलाई कसैले छुट्याएर ल्याउन सक्छ? कसैको हिम्मत छ? सामा र गहुँलाई सँगै छुट्याउने हिम्मत कसैसँग पनि छैन, विज्ञानमा पनि छैन। तर फल लागेपछि मात्रै त्यो सामा हो र गहुँ हो भन्ने थाहा लाग्छ। जबसम्म फल लाग्दैन नि तबसम्म कटनी हुँदैन। याद गर्नुहोस्, पिताले यो पृथ्वीमा कटनी गर्न खोज्दै हुनुहुन्छ, तर पवित्र आत्माले येशूमा भन्दै हुनुहुन्छ पर्खनुहोस्। दानियलको 9 अध्यायको 70 हप्तामा 69 हप्ता बितिसकेको छ, गइसकेको छ। एक हप्ता लागू पहिले हुनुपर्ने हो, तर एक हप्ता लागू भएकै छैन। यसमा परमेश्वरको अनुग्रह छ, यहाँ येशू प्रभुको अनुग्रह छ, जसले गर्दा पृथ्वीलाई कटनी गर्न रोकिरहनु भएको छ। याद गर्नुहोस्, एक दिन फल खोज्नु हुनेछ प्रभुले तपाईँ र मेरो जीवन। यसलाई हल्का रूपमा नलिनुहोस्, यसलाई सामान्य रूपमा नलिनुहोस्। हाम्रो जीवनमा फल त देखिन पर्छै पर्छ, पर्छै पर्छ। हाम्रो जीवनमा फल देखिनै पर्छ। हरेक विश्वासीको प्रमाण त्यही हो। हरेक विश्वासी चिनिने माध्यम भनेको फल नै हो। तिम्रो नजिकमा आउँदा तिमीमा फल, अन्य जातिले फल देखेको हुनुपर्छ, प्रेम देखेको हुनुपर्छ, दया देखेको हुनुपर्छ, भलाइ देखेको हुनुपर्छ, नम्रता देखेको हुनुपर्छ। तर यहाँ नम्रताको फलै छैन। अहिले 5 मिनट मैले तपाईँहरू बोल्नुहोस् भन्न थालेँ भने एक एकजना झगडा सुरु भइहाल्छ। यो नम्रता छैन, फलै छैन। अर्कै फल भेटिन्छ, सामावाला फल। संयमै छैन। फल फलाउँ, फल फलाउनु पर्छ। त्यही भएर आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, प्रभुले हामीलाई नजिकबाट हेर्दा फल खोज्दा हरियो पात भेट्न भएन, ज्याममा परेको रुख भेट्न भएन, चिल्लो पात मात्रै भेट्न भएन, तर फल भेट्टाउनु पर्यो। आमेन। चिल्लो भएर नबस्नुहोस्, पात मात्रै लोर्के बनाएर नबस्नुहोस्, ज्याममा फलेको वाउ भन्ने नभन्नुहोस्। नजिक गएर हेर्दा फल पनि भेटियोस्। टाढाबाट हेर्दा विश्वासी म त एकदम राम्रो खालको विश्वासी भनेर भान नपार्नुहोस्, म ठिक विश्वासी भनेर भान नपार्नुहोस्। याद गर्नुहोस्, परमेश्वरले दूरबीन लगाएर हेर्दाखेरि तपाईँको जीवनमा फल छ कि छैन त्यहाँनिर थाहा हुन्छ। त्यस कारण एउटा विश्वासीलाई तपाईँले चिन्नु छ भने नि, को व्यक्ति अन्य भाषा बोलेको छ त्यहाँबाट नचिन्नुहोस्, त्यो व्यक्तिको जीवनमा फल छ कि छैन त्यहाँबाट चिन्नुहोस्। मलाई चिन्ने हो भने पनि फलैबाट चिन्नुहोस्, नो प्रब्लम। एउटा विश्वासीले अर्को विश्वासीलाई प्रमाण दिने कुरा के हो? चर्को आवाज होइन, चिल्लो पात होइन, फलबाट नै चिनिने हो। लुका 6:44 अघि पढ्यौँ हामीले, यूहन्ना 15:16 पद हामीले पढ्यौँ अघि। हामी चिनिने हाम्रो प्रमाण भनेको फल नै हो। अनि यो फल हाम्रो जीवनमा छ कि छैन? छ भने धन्यवाद, छैन भने विकास गर्नुपर्छ। एक दिन परमेश्वरले कटनी गर्दा हामीमा फल भेट्नै पर्छ।
हामी अहिले हुर्किने अवस्थामा छैनौँ, हामी फल फलाउने बेला हो। हुर्किने बेला त थियो, एकचोटि मैले पालन पोषण गरेँ, म माली हो, बस अरू ठुलो कुरो केही पनि होइन, म माली हो। मालीले रुखको हेरचाह गरेको हुन्छ, मलजल। अहिलेको 11 आज 15 वर्ष भइसक्यो मैले परमेश्वरको सेवा गर्न थालेको। यो बिरुवा हुर्किसकेको छ, यो बिरुवा सामा जस्तो हुनु भएन, यो बिरुवाले फल फलाउनु पर्यो। आमेन। फल फलाउनु पर्यो, पर्यो, पर्यो। च्याम्म नबस्नुहोस्, चिल्लो नपार्नुहोस्, आफैमा फल देखाउनुहोस्। कटनी गर्ने समय भएको छ, कटनी गर्ने समय भएको छ। नत्र रुखको अवस्था उहाँले स्वाभाविक हाँगालाई त छोड्नु भएन भने उहाँले हामीलाई पनि छोड्नुहुने छैन। मेरा प्रियहरू, आज परमेश्वरले तपाईँलाई मलाई भन्दै हुनुहुन्छ, फल खोइ त? येशूले त्यो रुखलाई श्राप दिनुभयो, उत्तिखेरै सुक्यो र त्यसलाई मालिकले काटेर आगो जलाइदिए, त्यसको अस्तित्व नै हटेर गयो। मेरा प्रियहरू, यसलाई तपाईँले हल्का नलिनुहोस्। आज परमेश्वरले तपाईँ र ममा फल खोज्ने समय भइसकेको छ, खटनी गर्ने बेला भइसकेको छ। हामीमा फल फलाउँ, अरूहरूलाई प्रमाण दिउँ कि म येशूको हो भनेर। म फलबाट नै चिनिने हो। यसकारण आजको वचनबाट म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु र मलाई आशा छ परमेश्वरले हतियार चलाउँदै गर्दा हाम्रो जीवनमा फल भेटाउनु भएको होस् र यो फल सधैँभरि उसको जीवनमा रहि नै रहोस्। आमेन। धन्यवाद। आजको वचनलाई यतिकै राख्दै वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद।